Hey guys, good morning, welcome to my new vlog. So guys, after long time पछि आज म भिडियो बनाउँदैछु फेरि पनि। अबदेखि भिडियो चाहिँ रेगुलर आउँछ। मेरो कलेज यो बिचमा चाहिँ मेरो कलेजहरू र एसाइनमेन्टहरूले गर्दाखेरि म अलि भिडियो बनाउन पाएको थिइनँ। अब म फ्री भएको छु। अब मेरो क्लास पनि छठपछि नै खुल्छ। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो गाइस, अहिले म चाहिँ खाना पकाउँदैछु। आज चाहिँ खानामा दाल भात भुजिया र यो तरुवा पकाएको छु, आलुको र भिन्डीको। अनि यता चाहिँ भुजिया पाकिरहेछ। यहाँ मेरो दाल भइसकेको छ। यहाँ भात अहिले सेट गरेको छु। आज एउटा गेस्ट आउनेवाला छ, त्यही भएर अहिले अलि तरुवा सरुवा बनाउनु पर्यो। गाइस, म गएको थिएँ तल दुध लिनलाई। यहाँ दुध र बिस्किट लिएर आएँ चिया बनाउनलाई। एउटा त्यो गेस्ट जुन भनेको थिएँ तपाईँहरूलाई, त्यो गेस्टको लागि। यहाँ फाइनली गेस्टहरू आइसकेछ। यो गेस्ट हो, अघिदेखि म जुन गेस्टको बारेमा कुरा गरिरहेको थिएँ। किन लाग्लो तब काठमाडौँ कैसे हरा गेल छलै। गाइस, अहिले म जुन ल्याङ्ग्वेज बोलेको थिएँ त्यो हाम्रो मैथिली ल्याङ्ग्वेज हो। त्यही भएर तपाईँहरू अब कतिले बुझ्न सक्ला, कतिले नबुझ्न सक्ला। यहाँ हेर्नुहोस्, कति बजे तक पुगाइदिएको। गाइस, मेरो चिया पाकिसकेछ। यहाँ हेर्न सक्नुहुन्छ, म अहिले चिया खाँदैछु, चिया र बिस्किट। सो गाइस, भाइ आएको रहेछ घरबाट, अनि मम्मीले घरबाट सामान पठाइदिनु भएको छ। हेरौँ त के के पठाउनु भएको छ घरबाट। होइन, अलि के के सामानहरू चाहिएको थियो अनि मम्मीले पठाइदिनु भएको छ। त्यसमध्ये यहाँ यो भनेको गाइस, यो उरिस मार्ने दबाई हो। मेरो रुममा अलि त्यो उरिस भइसकेछ थोरै, त्यसको लागि अलि औषधि हाल्नुपर्छ। त्यसको लागि मैले घरबाट यो औषधि मगाएको थिएँ। अनि यो भनेको हर्लिक्स भयो, किनकि यो भाइ बिरामी हुनुहुन्छ त्यसको लागि। अनि यहाँ एउटा यो लिची जुस भयो। अनि अरू सामानहरू भर्खर पठाउनै भएको थियो घरबाट, कि एक हप्ता पहिला घरबाट सब सामानहरू पठाएकै थियो, त्यही भएर केही चाहिएको थिएन। अनि यति नै हो।
और देह के बनाओ और मजबूती आएगा और देह में फुर्ती आएगा। Horlicks number 1 brand.
Guys, मेरो भाइलाई हेर्नु, यहाँ यो हर्लिक्सको प्रचार गरिरहेछ। तो गाइज, मस्त खानापिना भइसकेछ। अनि अब मेरो 4 महिना जति छुट्टी छ होइन, अनि म सोचिरहेको छु अलि जब या इन्टर्नसिप गर्नलाई। सो अब अहिले म लिङ्कडिनमा यसो जबको लागि या इन्टर्नको लागि एप्लाई गर्छु। हेरौँ त कति पर्सेन्ट जब एभाइलेबल छ अहिले नेपालमा साइबर सेक्युरिटीको। सो गाइज, यो मेरो चाहिँ लिङ्कडिनको प्रोफाइल भयो। यो एज IT student सबलाई लिङ्कडिन चलाउनु नै पर्छ, because यो चलाएपछि अलि टेक्नोलोजीमा के के अपडेटहरू भइरहेछ, कति के आफ्नो साथीहरू नै कहाँ के गरिरहेछ, अलिक कुराहरू थाहा हुन्छ। जस्तै यहाँ, त्यही भएर लिङ्कडिन धेरै इम्पोर्टेन्ट हो। यो चाहिँ मेरो प्रोफाइल भयो लिङ्कडिनको। अब जबको लागि हेरौँ त, यहाँ सर्चमा फर्स्टमा साइबर सेक्युरिटी इन्टर्न भनेर म सर्च गरेको छु। यहाँ अहिले आयरल्यान्डको लोकेसन आइरहेछ, यो लोकेसन चेन्ज गरौँ। फर्स्टमा नेपाल हालौँ। यहाँ हेर्न सक्नुहुन्छ, साइबर सेक्युरिटी इन्टर्नको अहिले काठमाडौँ मैले हालेको थिएँ। यहाँ एउटा नि इन्टर्न पनि एभाइलेबल छैन। एज अ जबको हेरौँ त, यस्तो छ मार्केट नेपालको, जुन कि यहाँ हेर्न सक्नुहुन्छ साइबर सेक्युरिटीको 0 देखाइरहेछ। यो भनेको अर्कै फिल्डको IT म्यानेजरको हो। अनि गाइज, अनि म अब IT भनेर जस्ट एउटा हालेँ, सर्च गरेँ, अनि यहाँ हेर्न सक्नुहुन्छ त्यस्तो खासै जब लिङ्कडिनमा एभाइलेबल छैन जस्तो छ। अरू अरू फिल्डको छ तर साइबर सेक्युरिटीको एक्चुअलीमा छैन। त्यसको लागि अब अलिक कनेक्सन नै बिल्ड गर्नुपर्छ। अब म थोरै अर्को प्लेटफर्ममा जान्छु, जस्तै मेरो जब भनेर छ होइन। अब यसमा सर्च गरौँ। मैले यहाँ सर्च गरेँ साइबर सेक्युरिटी भनेर, तर यहाँ 0 जब्स एभाइलेबल देखाइरहेछ। लाइक यो IT म्यानेजरमा छ, यो भनेको अर्कै फिल्डको हो, मेरो फिल्डसँग अलि म्याच भएन। जस्तै यहाँ क्वालिटी एनालिस्टको छ, अनि एआई टुल एक्सपर्ट भनेर छ, सफ्टवेयर इन्जिनियरको छ, डाटा एनालिस्टहरूको छ, टेक्निसियन, एकाउन्ट म्यानेजरहरूको छ, अनि तर साइबर सेक्युरिटीको छैन यो त। सो गाइज, अब म चाहिँ यो जब होइन अल, अब म पोस्टहरू हेर्छु, कतै पोस्टहरूमा कतै भ्याकेन्सीहरू निकालेको छ कि भनेर। तर यहाँ हेर्दाखेरि यो भनेको सायद इन्डियाको पाकिस्तानतिरको हो। हामीले एप्लाई गर्न यो त मिल्दैन होला जस्तो छ, फिजिकल रूपमा काम गर्नुपर्छ होला। यो भनेको गाइज धेरै जसो स्क्याम पनि हुन्छ, यो फेक जबहरू हालिराखेको हुन्छ लिङ्कडिनतिर, धेरै ट्रु पनि हुन्छ। तर यो भनेको के हो, we are hiring, यो भनेको गाइज साइबर सेक्युरिटी इन्टर्न भनेर छ, तर यो भनेको लोकेसन चाहिँ नोइडा देखाइरहेछ। यो हाम्रो होइन रिमोट हो कि हेरौँ, रिमोट नै हो, एप्लाई गर्न मिल्छ होला। अब जस्तै यो रिमोट भएपछि म यसलाई एप्लाई गर्न मिल्यो, तर यहाँ 1 विक अगो नै थियो, त्यही भएर यो एप्लाई गर्न मिल्दैन, नो लङ्गर एक्सेप्टिङ एप्लिकेसन भनेर आइरहेछ। अनि गाइज यो अर्को पनि छ एउटा साइबर सेक्युरिटी इन्टर्न भनेर छ, यो पनि त्यस्तै छ, नो लङ्गर एक्सेप्टेबल। नेपालमा साइबर सेक्युरिटीको इन्टर्न पाउन अलिक गाह्रो नै छ नेपालमा जस्तो लागिरहेछ। अलिक कनेक्सनहरू त्यो बिल्ड गर्नु पऱ्यो। मैले पनि अलि मान्छेहरूसँग कन्ट्याक्ट गरेको छु, अब हेरौँ के रिप्लाई आउँछ। एउटा दाइसँग पनि कन्ट्याक्ट गरेको छु जबको लागि या इन्टर्नको लागि लगाइदिनलाई अब भनेको थियो, अब लगाइदिन्छु, खोइ अब अहिले के रेस्पोन्स आएको छैन। सो गाइज, म तपाईँहरूलाई अब म आफ्नो सिभी देखाउँछु। मैले सिभी रिसेन्टली एउटा सिभी बनाएको थिएँ, त्यो म अहिले तपाईँहरूसँग सिभी सेयर गर्छु, देखाउँछु कस्तो छ। यहाँ यो मेरो सिभी हो, मैले रिसेन्टली बनाएको थिएँ, यहाँ हेर्न सक्नुहुन्छ। फर्स्टमा प्रोफाइल इन्फो राखेको छु, त्यसपछि एजुकेसन राखेको छु, अनि यो प्रोफेसनल एक्सपिरियन्स भयो, प्रोजेक्टहरू मैले कुन कुन बनाएको थिएँ त्यो कुराहरू यहाँ राखेको छु, अनि स्किलहरू यहाँ मसँग के के को छ त्यो कुराहरू भयो, सफ्ट स्किल पनि भयो, अनि एचिभमेन्ट पनि छ। जस्तै साइबर सेक्युरिटीमा अब यो सिटिएफहरू पार्टिसिपेट गरेको त्यो कुराहरू धेरै म्याटर गर्छ। अनि मेरो ट्राइह्याकमीमा 500 प्लस स्ट्रिक छ, त्यो पनि मैले राखेको छु। अनि जस्तै अहिले मसँग सर्टिफिकेसनमा दुईवटा सर्टिफिकेसन छ, जुन कि एउटा हो सिसिइपी र एउटा यो ट्राइह्याकमी टिएचएमको प्री सेक्युरिटी ल्याब गरेको थिएँ अस्तिको, त्यही हो। अनि यो मेरो सिभी भयो।
सो गाइज, म अहिले बाइकको रुममा आएको थिएँ, अनि यिनीहरूको पनि अब ग्यास सक्नेवाला छ, मेरो नि अब ग्यास थोरै बाँकी छ। अनि त्यही अब सिनामङ्गलतिर जाँदैछु, के भन्छ ग्यासको हेर्नलाई, ग्यासको अर्डर दिनुपर्छ। गाइज, अहिले म सिनामङ्गल गएको थिएँ ग्यासको लागि बुझ्नलाई, लगभग 3 ठाउँ बुझेँ, तर कसैले दिनै मानिरहेको छैन, किनकि उनीहरू कहाँ अर्को अर्को सिलिन्डर छ, होम ग्यासहरू छ, म कहाँ लगभग सुगम र सिद्धार्थको छ, त्यही भएर भएन। अब आज अहिले पानी पर्न थालेछ यहाँ, अब भोलि बुझ्नुपर्छ। गाइज, यहाँ हेर्न सक्नुहुन्छ हामीहरू भिजिसक्यो एउटै छत्तामा यहाँ 3जना पुरा।
लुगा सुगा सब भिजिसकेछ।
कपडा भिजिसकेको।
अब आज जाँदिनँ अब बुझ्नलाई, अब रुम गइरहेको छु होइन।
गाडीको ठ्याक्कै गाइज, म रुम आइसकेको छु।
अब
अब म यो ब्लगलाई यहीँ इन्ड गर्छु। I hope तपाईँहरूलाई यो भिडियो मन पऱ्यो। मन पऱ्यो भने लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु है।